फेसबुकमा कपी लिङ्क सम्बन्धी भिडियो बनाएको छु, त्यस कारणले यो भिडियोलाई कति पनि स्किप नगरिकन अगाडि बढ्नुहोला। फेसबुकमा एकदमै भाइरल भएको हैन, एकदम धेरै व्यक्तिहरूको आइडी प्रमोसन भएको, फलोवर्सहरू टन्नै बढेको धेरै भिडियोहरू आइरहेका छन्। धेरै यो फेसबुकले नयाँ अपडेट ल्याएको हो हैन, त्यस कारणले यो फाइदा हामी सबैले उठाउनुपर्छ साथीहरू। जबसम्म हामीले यस्ता यस्ता अवसरहरूलाई सही तरिकाले सदुपयोग गर्दैनौँ, हाम्रो आइडी ग्रो हुन सक्दैन नि। त्यस कारणले गर्दाखेरि मैले आज फेसबुक सम्बन्धी यो भिडियो बनाएको छु। सबैजनाले पूर्ण रूपमा हेरेर आफ्नो साथीभाइ, इष्टमित्र, जो जो आफ्नो नजिकका साथीहरू हुनुहुन्छ उहाँहरू माझ पुर्याउनु होला, लाइक, कमेन्ट, सेयरको मार्फतबाट है त साथीहरू। अब भने हामी यही कपी लिङ्कको बारेमा कुरा गर्नेछौँ हैन। कपी लिङ्क हो के त, जस्तो के रहेछ भन्दाखेरि अब जस्तो हामी रिफ्रेस भन्छ नि, आइडीलाई रिफ्रेस गरे जस्तै यो कपी लिङ्क हुँदाखेरि तपाईँको इङ्गेजमेन्ट, तपाईँको आइडी ग्रो हुँदो रहेछ, धेरै व्यक्तिहरूको माझ अल्गोरिदमले पुऱ्याउँदो रहेछ, जसले गर्दा हाम्रो इङ्गेजमेन्टहरू बढ्छ हैन। त्यो भइसकेपछि त हामीलाई ठिक भएन त, त्यस्तो हुन्छ हैन। त्यो भएर यो भिडियो एकदमै उपयुक्त छ। अहिले फेसबुकमा जताततै भाइरल भइरहेको छ। यो अवसरलाई तपाईँ हामीले पनि क्याप्चर गर्न आवश्यक छ, तपाईँ हामीले पनि समाउन आवश्यक छ र यसलाई सदुपयोग गर्न आवश्यक छ। अब हामी जान्छौँ भिडियो मार्फत है त साथीहरू।
सबैभन्दा पहिला हामी फेसबुक पोस्टमा जान्छौँ अनि पोस्टमा गइसकेपछि कुनै न कुनै एउटा कमेन्टलाई लिन्छौँ। यहाँ मैले एउटा लिइसकेँ र लिइसकेपछि हामी त्यहाँ के गर्छौँ, कमेन्टमा तल छुन्छौँ, छोइसकेपछि सेयरमा छुन्छौँ हैन। सेयरमा छोइसकेपछि यस्तो आउँछ। यस्तो आएपछि थोरै यसलाई स्क्रल गर्छौँ, त यता देब्रे साइडतिर तान्छौँ थोरै हैन, अनि तानेर कपी गर्छौँ। कपी आउँछ नि, त्यहाँ कपी गर्छौँ। अनि यो कपी गरिसकेपछि यहाँ कमेन्ट आयो, त्यहाँ अठाउँछौँ अनि यो पेस्ट आउँछ अनि त्यसलाई सेन्ड गरिदिन्छौँ। अनि यति भइसकेपछि हाम्रो कपी लिङ्क अब पोस्टमा सेन्ड भयो साथीहरू। यति भएपछि हाम्रो कुराहरू।
भिडियो हेरिसकेपछि तपाईँले पनि अब यसलाई, यो कपी लिङ्कलाई कसरी गर्ने हो भन्ने त थाहा पाउनुभयो नि। के के गरियो भनेपछि सुरुमा तपाईँ कुनै पनि व्यक्तिको प्रोफाइलमा जानुहुन्छ र एउटा कुनै पोस्ट, भिडियो होस् अथवा फोटो होस्, जोसुकै होस्, त्यसमा क्लिक गर्नुहुन्छ। अनि त्यसमा क्लिक गरिसकेपछि कमेन्टमा क्लिक गर्नुहुन्छ। कमेन्टमा क्लिक गरेपछि सेयर अप्सन आउँछ। सेयर अप्सन आइसकेपछि त्यहाँ थुप्रै अप्सनहरू देखिन्छन् हैन। अब कोही वाट्सएप देखिन्छ, कोही हैन मेसेन्जर देखिन्छ, सबै चिज देखिन्छ त्यहाँ। अनि त्यो देखिसकेपछि अब तपाईँले गर्नुपर्ने काम के त भन्दा त्यहाँ लुकेको छ, तपाईँले बिस्तारै यता सार्नुहुन्छ, त्यसलाई सर्र यसरी बिस्तारै सार्नुहुन्छ। त्यो सारिसकेपछि त्यहाँ देखिन्छ कपी लिङ्क अप्सन, यस्तो गोलो हुन्छ हैन, त्यो देखिन्छ। त्यो देखिएपछि त्यसलाई के गर्ने, कपी गर्ने हैन। त्यसमा गएर टच टच गर्ने अनि कपी गर्ने। अनि कपी गरिसकेपछि गर्ने के त, कपी गरेपछि तपाईँ पुनः ब्याक आउने, पहिलाकै अवस्थामा आउने र त्यहाँ अप्सन छ कमेन्ट अप्सन, त्यो कमेन्ट अप्सनमा गएर छुने र टच गर्ने, मजाले छुने। छोइसकेपछि अनि त्यो अनि त्यहाँबाट कपी उता भइसक्यो। अनि त्यहाँ दबाएपछि पेस्ट भन्ने बटन आउँछ अनि तपाईँले त्यसमा पेस्ट गर्ने। यति गरेपछि तपाईँको भिडियो भाइरल है त साथीहरू।